मिथुन राशि, मिथुन राशिको 2082 साल फलामको चिउरा चपाए जस्तो हुनेछ भनेर मैले पहिला पनि भिडियोमा भनेको थिएँ। अब हजुरहरूलाई थाहा छ कि मिथुन राशिको त्यस्तै यस्तै छ, अब कोही गुरुले मालामाल भन्नुहुन्छ, कसैले कङ्गाल भन्नुहुन्छ, यस्तै हो भन्ने कुरा गरेर हजुरहरू अगाडि बढ्नु भएको छ भने यो भिडियो हजुरका लागि अत्याधिक समय सान्दर्भिक हुनेछ। अब मिथुन राशि त हजुरको हो, तर राशिफल पनि हेर्नुहुन्छ, तर राशिको बारेमा सामान्य गुणहरू पनि यदि थाहा छैन भने त्यो त एउटा दुर्भाग्य हो। राशि अनुसार शुभ अङ्कहरू हुन्छन्, शुभ रङहरू हुन्छन्, गर्नुपर्ने कामहरू हुन्छन्, गर्न नहुने कार्यहरू हुन्छन्, त्यसको बारेमा हामीले अत्याधिक धेरै जान्नुपर्ने हुन्छ। मैले यसभन्दा पहिलो भिडियोमा बताएको पनि छु शुभ अङ्क शुभ रङको बारेमा, त्यो भिडियो हजुरले हेर्न सक्नुहुन्छ। तर मैले यो भिडियोमा 2082 सालको हजुरको प्रमुख अशुभ ग्रह कुन हो त्यसको उपाय दिन गइरहेको छु। गुरु मैले ग्रह शान्ति गरेकी थिएँ, 7वटा गुरुदेव भन्दै हुनुहुन्थ्यो, हवन पनि गरेको हो, 50-60 हजार पनि लाए त, खोइ ग्रह शान्ति त भएन गुरु भन्नुहुन्छ। अनि मैले प्रश्न गर्छु कुन ग्रह थियो हजुरको? अब ग्रह थियो भने त फेरि ग्रह शान्ति गरेर मात्रै हुँदैन, आफ्नो दैनिकीमा पनि ख्याल गर्नुपर्छ। कुनै ग्रहका कुनै बारहरू बार्नु बारहरू हुन्छन्, दान गर्ने कुराहरू हुन्छन्, ख्याल गरिराख्नु पर्ने हुन्छ नि भन्दा खै राहु पनि भने जस्तो लाग्थ्यो, केतु हो कि केतु के हो, शनि के हो भन्नुहुन्छ। ग्रह शान्ति पनि गर्नुभएको छ, खर्च पनि गर्नुभएको छ, अब बार्ने बार पनि थाहा छैन, कुन ग्रह हो पनि थाहा छैन, अब कसरी हुन्छ फेरि? त्यही भएर ग्रह जब राम्रो हुन्छ तब केही गर्नु पर्दैन, जे जे गर्नुहोस् सुनै फल्छ। जब नराम्रो ग्रह आउँछ तब थोरै गल्ती गरे पनि त्यसको सजाय धेरै भोग्नु पर्ने हुन्छ। अब मिथुन राशिको कुरा गर्नुहुन्छ भने हेर्नु, 2082 सालमा शनि ग्रह राम्रो छैन, राहु पनि राम्रो छैन। अब शनि ग्रहका लागि के गर्ने त, के नगर्ने त, राहु अशुभ छ भने के गर्ने त, के नगर्ने त भन्ने कुरा यदि हामीले थाहा पाउन सकेनौँ भने त्यो त निकै गाह्रो भयो नि, जिउन त निकै मुस्किल हुन्छ नि त्यसरी त। त्यही भएर म हजुरका लागि त्यसैको उपाय दिनेछु। 2082 साल अब हजुरका लागि त्यति राम्रो छैन भनिसकेपछि शनि र राहु हजुरको खराब छ भन्दैमा सबैजनाको खराब छ भन्ने कुरा हुँदैन। किन भन्नुहुन्छ भने मैले भिडियो बनाउँदा धेरैको अवलोकन गरेर आकलन गरेर शास्त्रहरूद्वारा लिएर भन्ने कुरा हो। पञ्चाङ्ग निर्णायक सूर्य पञ्चाङ्गमा हजुरले हेर्न सक्नुहुन्छ। अझ के भन्नुहुन्छ, 2082 सालमा त एउटा गुरुले के राशि भन्न छ, अर्को गुरुले के राशि भन्न छ भन्नै पर्दैन, 100-150 रुपियाँ पनि पर्दैन। सूर्य पञ्चाङ्ग भन्ने पञ्चाङ्ग पाइन्छ, अनेक प्रकारका बजारमा पञ्चाङ्गहरू छन् हैन, समितिले बनाएको पञ्चाङ्ग छ, ज्योतिषमा आधारित रहेर बनेका पञ्चाङ्ग। एउटा पञ्चाङ्ग किन्ने, त्यसमा राशिफल बगैँदा लेखिदिएको हुन्छ, कुन ग्रह शुभ हो कुन ग्रह अशुभ हो, अनि त्यही अनुसार फलो गरे भयो। त्यो कारणले गर्दा हामीमा त्यो कमी छ कि, त्यही भएर अब शनि खराब छ, राहु खराब छ, शनिको लागि के गर्ने, राहुको लागि के गर्ने, यसको बारेमा म हजुरका लागि विधि विधानको साथ उपाय बताउनेछु मैले यो भिडियोमा। हजुर अत्यधिक सावधानी रहनुहोला। शनिको लागि राहुको लागि उपाय गर्नुहोस्। उपाय गर्नुभन्दा पहिला एकपटक राम्रो गुरुदेवसँग चिना कुण्डली पनि हेराउनुहोस्। कहीँ कुण्डलीमा अरू पनि ग्रह खराब हुन सक्छन्। अब राशिमा खराब छ भनेर खराब हुने कुरा पनि सबैको हुँदैन, धेरै जसाको हुन्छ। र अर्को कुरा भनेको कुण्डलीमा अझै धेरै पीडा हुन सक्छ, अझै धेरै वर्ष पीडा हुन सक्छ, त्यही भएर आफूले ख्याल गर्नु पर्यो। अब शनि खराब छ भने के गर्ने त, यसको बारेमा म चर्चा गर्नेछु। शनि भनेको त कालो ग्रह हो नि त, हजुरलाई थाहा नै छ, शनि देवता हो। शनिको लागि शनिबारको दिन, अब शनिबारका दिन बार्नु पर्यो हैन, शनिबारको दिन बार्नु पर्यो। अब शनिबारको दिन सकेसम्म मारकाट हिंसा गर्नु भएन। शनि भनेको न्यायको देवता, बरु मार्न लागेको चिजलाई बचाउनु पर्यो। कसैले सुगा पिन्जडामा राखेर दण्ड दिएको छ भने त्यसलाई बरु उडाइदिनु पर्यो हैन। कागहरूलाई, काला चिजहरूलाई, कालो कुकुरहरूलाई केही खुवाइराख्नु पर्यो शनिबारको दिन। कालो कुकुर आएको छ झ्याम कि झ्याम हान्न थाल्ने, काग देख्यो भने ढुङ्गाले हान्न थाल्ने, अनि घर त बिग्रिहाल्छ नि। अनि कोही घर माग्न आउँदाखेरिमा रिस उठ्ने, पाहुना आउँदाखेरिमा मुख यस्तो गराएर चुच्चो बनाइसकेपछि त ग्रह बिग्रने नै हो। त्यही भएर ग्रहको अवधि नसकिँदासम्म ख्याल गरिराख्नुपर्छ। एक दिन ग्रह शान्ति गरेर मात्रै हुँदैन, शनिबारको दिन शनि दानहरू गरिराख्ने, जहाँ मौका मिल्छ त्यही गरिराख्ने, कालो कुकुरलाई रोटीहरू, कालो कुकुरको सेवामा आफूहरू तत्पर रहने, कसैलाई दुःख पर्यो भने उनीहरूलाई न्याय दिने प्रयास गर्ने। शनि भनेको न्याय र कर्मको देवता हो। हजुरले कसैलाई न्याय दिनुहुन्छ, जस्तै मान्छेले के भन्छन्, त्यसले मेरो पैसा खाइदियो भन्छ जसले पनि, तर मैले पनि अरूको पैसा खाएको छु नि भनेर भन्दैन। त्यसले त मलाई त धोका दिए, त्यसले त मलाई त धोका दियो भन्छ जसले पनि, तर मैले त्यसलाई धोका दिएको हो नि भनेर कसैले पनि भन्दैन। अनि ग्रह बिग्रनुको कारण नै यही हो। त्यही भएर आफ्नो व्यवहारमा पनि आफूले ध्यान दिनु पर्यो। शनि बिग्रेको बेलामा कसैले धोका दिएको छ भने गलत हो त्यो, त्यसलाई अब कसरी आफूले सत्य बनाउन सकिन्छ त्यो कुरातिर अगाडि बढ्ने। आफ्नो कारणले गर्दा कसैलाई पनि गाह्रो नहोस्। शनिको समयमा आफू कोही पनि आफूद्वारा अन्यायमा पर्छन् भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही पनि हुँदैन। शनिको लागि दानहरू हुन्छन्, कालो कपडा, नौथरी अन्न, हैन, फलामका चिजहरू हुन्छन्। यस्ता चिजहरू आफूले दान गरिराख्नुपर्छ। चिम्टा भयो, वस्त्र, जुत्ता भयो, हैन, सुन, यस्ता चिजहरू दान गर्न सकिन्छ। शनिको पोजिटिभका लागि गरिरहन सकिन्छ यो कामहरू गर्ने। अब मिथुन राशिको राहु पनि अशुभ छ। अब राहुका लागि के गर्ने? राहु पाप ग्रह पनि हो। राहुका लागि हजुरले गोमेदको रत्न लगाउन सक्नुहुन्छ, हैन, गोमेदको रिङ लगाउन सक्नुहुन्छ। शनिको लागि नीलम रत्न लगाउन सक्नुहुन्छ। सातमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। गुरु रुद्राक्ष धारण गरिसकेपछि त माछा मासु खान हुन्न अरे भन्नुहुन्छ। शनिबार बिहान टक्क नुहाइधुवाइ गर्नुहोस्, धारण गर्नुहोस्, दिनभरि माछा मासु नखानुहोस्, साँझ टक्क फुकालेर राख्नुहोस्। शनिबार नखाँदा के बिग्रिन्छ? शनिको रुद्राक्ष शनिबार धारण गर्ने, अरू बेला अरू समयमा पूजा कोठामा शुद्ध ठाउँमा राखे भयो। सधैँ यहाँ गलामा झुन्डाएर मात्रै हिँड्नुपर्छ भन्ने छैन नि। नत्र सधैँभरि मासु पसलमै काम गर्नुहुन्छ भने पनि घरमा रुद्राक्ष एउटा जलमा चोबेर राख्ने, त्यो रुद्राक्षको जल यस्तो छर्केर काममा हिँड्दाखेरिमा रुद्राक्षले दिने शक्तिहरू दिने राख्छ। त्यही भएर गर्नु पर्यो। विधि समस्याको समाधान जसरी पनि निस्किन्छ, तर आफ्नो मनमा चाहिँ गर्ने अठोट हुन पर्यो। अब राहुका लागि केही उपायहरू छन्, बेसारहरू दान गर्न सकिन्छ, हैन, सिसाहरू दान गर्न सकिन्छ, तेल, तिल, सुन, कालो फुलहरू, तरवारहरू मन्दिरमा दान गर्न सकिन्छ। यस्ता चिजहरू दान गर्दै गर्दै अगाडि बढ्ने, हैन। अब घरमा दोषहरू हुन सक्छन्, जस्तै फुटेका सिसाहरू छन् भने फ्याँक्ने, नचल्ने घडी छ भने फ्याँक्ने, घरलाई पनि शुद्ध पवित्र बनाउने, कलह मुक्त गराउने, सधैँभरि त्यसरी अगाडि बढ्ने, यो कर्महरू गरेर अगाडि बढ्ने, रुद्री पूजाहरू गरिराख्नुपर्छ। राहु बिग्रेको समयमा राम्रो गुरुदेवसँग एउटा रुद्री पूजा लगाए पनि हुन्छ। आजकल त अनलाइनबाट पनि गराउन मिल्छ, आफ्नो नाम गोत्रहरू दिएर गुरुदेवहरूले गरिहाल्नुहुन्छ। हो, यसरी आफ्ना जो अशुभ ग्रह छन् त्यसलाई शुभ बनाउने प्रयास गर्नुपर्छ मिथुन राशिले। त्यही भएर पहिला आफ्नो ग्रह के छ त्यो जान्नु पर्यो, चिना कुण्डली हेराउनु पर्यो। अनि ग्रह अशुभ छ भने किन अशुभ छ, के गर्न हुन्छ के गर्न हुँदैन त्यो दैनिकीमा पनि ख्याल गर्नु पर्यो। अनि ग्रह शान्ति ग्रह जाप गर्नुपर्ने भने कति गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो, विधि विधानले सोधेर कपीमा लेखेर गुरुदेवबाट मार्गदर्शन लिन सक्नुहुन्छ। मसँग चिना कुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, जोडिनु होला। फ्रीमै सेवा गर्न त म पनि सक्दिनँ, म पनि व्यवहारिक मान्छे, व्यवहार छ, तर पनि अवश्य पनि हजुरहरूले मेरो मनको दशालाई बुझिदिनु भयो भने अवश्य पनि मेरो प्रयास हजुरको मनको दशालाई बुझ्ने हुनेछ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।